लेफ्टपट्टि आएन ओए, बल लेफ्टपट्टि आएन, यता खाली छ, खाली राइटमा गइरहेछ यार।
बललाई उता चापेछ त उसले।
होइन घुमाउनु पऱ्यो नि त, ब्याट्सम्यान भने 360 हुनुपर्छ क्या। हो
आत्तिनु पर्दैन, कमसेकम
टिकेर खेलेको हुन्छ क्या यो भने, यो उसमा भने टिकेर खेल्न सक्नु पऱ्यो, त्यति हो।
25 ओभरसम्म यस्तै बिस्तारै बिस्तारै 30 ओभरसम्म बिस्तारै बिस्तारै खेलेर 120 रन पुऱ्यायो भने ठिकै हो कि।
विकेट नझरिकन।
विकेट हार्न हुन्न कि, विकेट बचाउनु पर्ने।
आरिफ दाजु यता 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 हेट।
घुमाइराख्यो नि त स्विङ गर्दा
स्पिन बल आइरहेको छ, त्यस कारण जहाँसम्म लाग्छ नेपाली खेलाडीहरूले चाहिँ बललाई खासै बुझिराख्नु भएको छैन। अब टिकेर खेल्दै गर्दाखेरि बल पनि कसरी चाहिँ हान्ने भन्ने बुझ्दै गइन्छ। टिक्नु नै ठुलो कुरा देखिरहेको छु। अहिलेसम्म 4 विकेट गइसकेको हुँदा नेपाली खेलाडीहरू सही हो। 1 1 1, yes yes, good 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 good.
त्यो बल त्यही होला पर गइसक्यो। ग्राउन्ड पनि यस्तो छ कि हो यार, होइन हल्का
हल्का बरु यति यसरी खेल्यो भने चल्छ क्या।
त्यही त हो मेन भने 50 खेल्नु
सोमपाल रहेका छन् यतिखेर ब्याटिङमा।
यसो गएर जुत्दाखेरि त एक दुई बल त हाल्दैन हानिन्छ जस्तो लाग्छ।
यसअघिका खेलहरू पनि हामी हेर्दाखेरि सोमपाल कामीले राम्रो टिकेर खेलेका गेमहरू हामी धेरै देख्न सक्छौँ। नेपालको लागि सोमपाल कामी एक निकै नै खतरनाक खेलाडी भनेर म नाम लिन चाहन्छु। र yes, he shooted nicely in the left hand side and here सही हो, 2 रन लिएका छन्। र पहिलोचोटि सोमपाल कामीले आफ्नो लेफ्ट ह्यान्ड साइडमा हानेका छन्, किनभने लेफ्ट ह्यान्ड साइडमा यस अगाडि बलहरू कम मात्र आइरहेका छन्। लेफ्ट ह्यान्ड साइडमा चाहिँ यसरी नै प्रहार गर्ने हो भने चौका छक्काको चाहिँ वर्षा नै हुनसक्छ।
ठिक छ केटा, ठिक छ।
569 बज्छ साथी।
सोमपाल दाइ दामी छ है, दामी छ, यतै बेल्ने हो।
यसमा झुल्ने कि केटाहरू 69 झुकेर बस्नु
Good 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 good. र यसै गरी ओभर चेन्ज भएको छ। 19 ओभरको खेल समाप्ति भए सँगसँगै स्कोर रहेको छ 69/4। म तपाईँहरूलाई स्कोर बोर्डतिर जान चाहन्छु।
कसले भनेको भ्याट 69 भनेर? हिजो राति टोटल 69 छ।
अनि।
भर्खरै यहाँ युएका खेलाडीहरू यहाँबाट पास भइरहेका छन्, देख्न सक्नुहुन्छ। ऊ आरिफ हो, आरिफ अहिले ब्याटिङ गर्दै गरेको आरिफ हो, एक नम्बर सोमपाल हो। आइसिसी क्रिकेट एकाडेमी दुबईमा भइरहेको खेलमा आजका यहाँका दर्शकहरूको एउटा आइडल भनेका पारस खड्का थिए, जसले चाहिँ राम्रो स्कोर गर्छन् होला आज भनेर। एलबिडब्ल्यू आउट पनि हुनसक्छ यो, र not out घोषणा गरेका छन् एम्पायरले। आजको मुख्य आकर्षण भनेको बलिङमा हामीले धेरै म्याचहरूमा आइपिएलदेखि चम्किएका तारा सन्दीप लामिछाने पनि उनी उपस्थित छन्। उनको खेल देख्न पाइन्छ भनेर नै यति धेरै दर्शकहरू यो आइसिसी क्रिकेट एकाडेमी दुबईमा आइराख्नु भएको छ। तपाईँलाई म फेरि पनि यता दर्शकको भिडतिर देखाउन चाहन्छु। गेम अलिकति स्लो भइरहेको कारण let's see this ball. And यति धेरै दर्शकहरू यहाँ उपस्थित हुनुहुन्छ यो दुबईको आइसिसी एकाडेमीको क्रिकेट स्टेडियममा भइरहेको खेलमा। तपाईँले देख्न सक्नुहुन्छ जताततै नेपालको झन्डा लगाएका नेपाली दर्शकहरू उहाँको सपोर्टको लागि। त्यस सँगसँगै उता पनि तपाईँ हेर्नुहोस्, चारैतिर छरिएर रहेका नेपालीहरू धेरै नै हुनुहुन्छ, जो चाहिँ नेपाली क्रिकेट टिमलाई धेरै नै माया गर्नुहुन्छ। उहाँहरूको उपस्थितिले मलाई लाग्छ नेपाली क्रिकेट खेलाडीहरूले शानदार प्रस्तुति गरेर अगाडि बढ्नुहुनेछ। यो 3 दिवसीय वान डे क्रिकेट हो। यो चाहिँ शुक्रबार 25 जनवरी, शनिबार 26 जनवरी र सन्डे अथवा आइतबार 27 जनवरीसम्म रहनेछ। अरे सही हो, सही हो, सिधै ठोक्दै हुन्छ, दियो, सही हो, सिङ्गल सिङ्गल सिङ्गल। यस सँगसँगै 70 रन पुगेको छ, तपाईँले देख्न सक्नुहुन्छ। लगभग 20 ओभरको खेल समाप्ति सँगसँगै सोमपाल 29 अनि आरिफले 10 रनको साझेदारीमा खेलिरहेका छन्। पुरा 39 रनको साझेदारी सम्पन्न भएको छ। Good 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 good, single single लिएर पनि राम्रो खेल प्रस्तुति भइरहेको देख्न सकिन्छ।
अहिले नेपालको स्कोर टोटल चाहिँ 71, 4 विकेटको क्षतिमा आरिफ र सोमपाल ब्याटिङमा खेलिरहेका छन्। उयो झन्डा सहित हान्ने ल अख्तियार टिम भनेर हान्नु पर्यो भने अलिकति निहुरिँदा ल
एकदम एकदम सर।